प्रधानमन्त्रीको त कुरा नगरौँ, उहाँ चाहिँ लाज पचेको मान्छे हो होइन, उहाँलाई चाहिँ म उहाँको नाम पनि लिन चाहदिनँ होइन।
तपाईँहरू त दम्बका साथ छाती फुल्ल्याएर प्रहरीको अगाडि भिड्नको लागि तयार हुनुभयो।
एकदम एकदम टिट फर ट्याट हो हजुर। सरकार हामीलाई, हाम्रो शिक्षकलाई सरकारले जस्तो किसिमको व्यवहार गर्छ त्यसको हामी प्रतिकार गर्न तयार छौँ।
दर्शक महानुभाव, निरन्तर वर्षा भइरहेको अवस्था छ र पनि शिक्षकहरू आन्दोलन गर्न छोडेका छैनन्। हामीले तपाईँलाई देखाइराखेका छौँ। वर्षा ठुलो भइरहेको छ र पनि शिक्षकहरू यसरी आन्दोलन गरिरहेको अवस्था तपाईँलाई हामीले देखाइराखेका छौँ। यो बानेश्वरबाट नयाँ बानेश्वर संसद भवनको नजिकै।
यस्तो ठुलो रणमैदान त होइन, तैपनि अब किन होइन होइन अब होइन त्यो होइन, त्यो बार यसो ढल्दाखेरि चाहिँ तपाईँको
तपाईँले त घेरा त तोडिसक्नु भएको थियो नि त, तर अलिकति संयमितता चाहिँ अपनाउनु भएको।
धकेला धकेल हुँदा
ढकेल धकेल हुँदाखेरि चाहिँ पुलिसले अलिकति हान्ने क्रम भइसकेपछि त्यहाँ घुसपैठ पनि भयो कि भन्ने मेरो शङ्का छ, मात्रै कुराहरू त्यति हो। प्रहरीलाई पनि हाम्रो कुनै पनि त्यस्तो खालको नराम्रो हामीले लागेको छैन, तर घुसपैठ भएको हुनसक्छ भन्ने कुरा मेरो
विभिन्न समयमा तपाईँहरूले घुसपेटको नामाकरण गरिरहनु भएको छ क्या, आखिर घुसपेट चाहिँ कसले गरिरहेको छ भने?
होइन। अब घुसपैठ त यो राज्य कसले सञ्चालन गरेको छ, घुसपैठ त उही बाटै हुने हो। यहाँ त यो त पटक पटक सरल छर्लङ्गै छ होइन। अब हामीले योभन्दा बढी कुरा नभनौँ होइन।
अब चर्को नारासँगै तपाईँहरूले घेरा तोडिसक्नु भएको थियो निषेधाज्ञाको। अब प्रहरीले क्यामेरा पनि प्रयोग गरिरहेको अवस्था छ। साँझ गएर पक्कै दिउँसो अनुसन्धान गर्छ होला, घेरामा तपाईँहरू तानिनुहुन्छ।
गर्छ गर्छ।
अब यो उमेरमा जेल जाने शिक्षक,
होइन, जेलको त हामीलाई कुनै परवाही छैन। अब जेल भने त के हामीले गरेर बाँच्ने हो, हामी के फरक छ र हामीलाई? हामी आजीवन सङ्घर्ष गरेर आएको मान्छे हो, 36 वर्ष चाहिँ पढाएर आएको मान्छे हो, जेलको कुनै हामीलाई गाह्रो छैन। तर हामी उत्तेजित नारा लगाएको छैनौँ। शिक्षा ऐन जारी गर, महासङ्घ जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, हाम्रो माग यही हो। कसैले लाउनु भयो होला त्यो कुरा चाहिँ अब के छ
आज तपाईँले पानी खानुभएछ, अब के के खान तयार हो तपाईँ?
होइन। अब आवश्यक परे जे खान पनि तयार हो।
जे भन्नाले लौरो, गोली,
अब सरकारले हान्छ नि लौरो त कतिपट्टि खाइयो आन्दोलन क्रममा, असुविधा त भर्खर खाइयो नि त्यहाँ, अलिअलि हान्यो नि त त्यहाँ होइन, कतिचोटि खायो कतिचोटि थुक हान्दै आँखा यस्तो पुग्दै हो होइन।
असुर ग्यास छ।
असुविधा त होइन, पानीको फरानी खाइयो, अब के हान्यो, गोली खान लागेको छ नि छातीमा हान्यो, ड्याङ्ग जान्यो होइन। शिक्षकले शहीद घोषणा गरे गर्छन्, नगरेदेखि हामीलाई यो पनि ओके छ।
र कुनै पनि आन्दोलन अराजक बन्थ्यो विगतका दिनमा भने शिक्षकहरू 26औं दिनमा आएर आफ्नो धैर्यताको बाँध कतै तोडेका हुन् भन्ने यहाँ बुझ्न सकिन्छ। र हामीले तपाईँलाई देखाइरहेका छौँ, निरन्तर वर्षा भइरहेको छ काठमाडौँमा पनि शिक्षकहरू यसरी आन्दोलन गरिरहेको अवस्था। यो दृश्य तपाईँलाई हामी काठमाडौँबाट देखाइराखेका छौँ। नयाँ बानेश्वरको यो दृश्यले झडपै गर्नुभयो प्रहरीसँग, तपाईँ पर्नुभयो कि नै?
झडप त अब पछाडिपट्टि थियौँ हामी।
हजुर।
अब हामीले सरकारको लागि केही विरोध गर्न खोजेको होइन, केवल हाम्रो 28 सालदेखिको पुरानो ऐनलाई समय सापेक्ष परिवर्तन गर्न भनेर, केही परिवर्तन गर्दा सबैलाई राम्रो होला भनेर हो। हाम्रो पनि धेरै उमेर छैन, भावी पुस्तालाई केही न केही राम्रो होला भनेर अनि हामी आएको हो।
तर झडपमा परियो है म्याम, हेर्नु त तपाईँका साथी सङ्गीहरू झडपमा पर्नुभयो, घाइते हुनुभयो।
झडपमा पर्नुभयो, त्यही दुःख लागेको छ, त्यस्तो हुन पर्ने होइन। खास सरकारको विरोध गरेको पनि होइन, प्रहरीको विरोध गरेको पनि होइन। हामी आफ्नै विद्यालयको लागि व्यवस्थित बनाउनको लागि, समाज परिवर्तन गर्नको लागि, अभिभावकहरू अलि परिवर्तनशील होलान्, विद्यार्थीहरूले सुख पाउलान्, राम्रो शिक्षा लिलान् भन्ने मात्रै हो।
रूप नलिएसम्म, हाम्रो माग पुरा नभएसम्म, यो माग भनेको फेरि हाम्रो माग मात्रै नभनिदिनु होला, शिक्षकको माग मात्रै नभनिदिनु होला, यो राष्ट्रको माग हो, यो जनताको माग हो, यो देशको माग हो। यो नयाँ शिक्षा ऐन, पुरानो शिक्षा ऐन खारेज नभएसम्म, नयाँ शिक्षा ऐन जारी नभएसम्म हामी आन्दोलनको मोर्चाबाट, यो माइतीघर बानेश्वरको सडकबाट यो निषेधित क्षेत्र तोड्दै बरु अगाडि बढ्नेछौँ, तर बिचमा छोडेर जानेवाला छैनौँ।
आज 20 जना भन्दा बढी शिक्षक शिक्षिकाहरू घाइते अवस्थामा हुनुभयो नि, अब भोलि पनि घाइते हुनुहोला, पर्सि घाइते हुनुहोला, अब आन्दोलन कुन मोडमा जान्छ क्या?
हजुर, म घाइतेको कुरा छोडिदिनुहोस्। अब हामीले भनिसकेका छौँ, मर्न तयार छौँ, मर्न तयार छौँ। हामी घाइते भएर एउटा हात भाँचिएर, एउटा खुट्टा भाँचिएर टाउकोबाट अलिकति रगत बग्दैन, हामी आन्दोलन छोडेर कुनै पनि हालतमा भाग्ने छैनौँ।
घाइते भएर हस्पिटल गयो भन्दामा हामी छोड्दैनौँ, हामी मर्न पनि तयार छौँ।
होइन, भन्न खोजेको के भने सुरुमा चाहिँ पानीको फोहोरा प्रहरीबाट आउनुभन्दा पहिला यताबाट ढुङ्गा गएको थियो कि थिएन?
थिएन।
तपाईँले देख्नु
थिएन, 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 यो कुनै हालतमा पनि थिएन। हामी शान्तिपूर्ण आन्दोलनमा भएकाहरूले कुनै पनि हालतमा यो पहिलो पटक कुनै पनि बेलामा कुनै पनि दिनमा हामीले निषेधित क्षेत्रतर्फ अगाडि बढेर हामीले अनैतिक क्रियाकलापहरू कुनै पनि गरेका छैनौँ।
हामी 25।
भोलिदेखि झन् 4 लाख शिक्षकहरू सडकमा उतार्ने चेतावनी दिनुभएको छ नि हाम्रो अध्यक्षज्यूले। अब के हुनेछ भोलिको आन्दोलनको स्वरूप चाहिँ?
अब यो यस्तो अवस्था देखिरहँदा हाम्रा गाउँघरमा रहनुभएका शिक्षकहरू पनि अब बिस्तारै आन्दोलनको मोर्चामा अडिग भएर साथ दिनका लागि अब गाउँ गाउँबाट, दूर दराजबाट, मेची महाकालीबाट, हिमालबाट, तराईबाट, पूर्व पश्चिम जहाँसुकैबाट पनि आउन तयार हुनुहुन्छ, आउँदै हुनुहुन्छ। कति साथीहरू आइराख्नु भएको छ, यो निरन्तर रहिरहन्छ।
होइन, यो त नराम्रो भयो नि त। शिक्षक बौद्धिक वर्गमाथि यो किसिमको साङ्घातिक आक्रमण, यो किसिमको लाठीचार्ज राम्रो भएन नि त सर। अब हुन्छ चाहिँ के समाधान के हुन्छ अब?
यो त सरकारले गरेको हो नि त लाठीचार्ज। हामीले लाठीचार्ज हामीले गर भनेको पनि होइन, हामीले गर्न गएको पनि होइन। सरकारले यो आन्दोलन हाम्रो माघको 20 गतेदेखि भइराख्दाखेरि यो शान्तिपूर्ण आन्दोलनमा सरकारले जहिले पनि नजर अन्दाज गरेर बस्यो, सरकार बहिरो बनेर बस्यो। हामीलाई हेर्छ, हामीरो आवाज सुन्छ अनि सम्बन्धित ठाउँमा गएर चुप लागेर बसेको परिणाम हो यो।
हस्, thank you so much.
तपाईँ जतिको युवा शिक्षक भन्ने बित्तिकै शिक्षित हुन्छन्।
Thank you sir.
हेर्नुहोस् त, तपाईँहरू त दम्बका साथ छाती फुल्ल्याएर प्रहरीको अगाडि भिड्नको लागि तयार हुनुभयो।
एकदम एकदम टिट फर ट्याट हो हजुर। सरकार हामीलाई, हाम्रो शिक्षकलाई सरकारले जस्तो किसिमको व्यवहार गर्छ त्यसको हामी प्रतिकार गर्न तयार छौँ।
बच्चालाई धेरै भोक लाग्यो भने कराउँछ रुन्छ भन्छन्, तपाईँहरू पनि आखिर यही परिस्थितिमा आउनुभयो।
त्यो त सरकारले त्यो कुरो बुझ्नुपर्छ। शिक्षकले 25औँ दिनसम्म एकदम शान्तिपूर्वक आन्दोलन गरेको हो र अझै पनि गर्नेछ। आफ्नो मागको लागि हामी सडक छोड्नेवाला छैनौँ। तर 26औँ दिनमा आउँदाखेरि केही किसिमले आन्दोलनको चाहिँ मोडा चेन्ज भएकै हो, तर यसमा सरकार संयमित हुनुपर्छ नि त विशेष गरेर।
अब शिक्षक युवाहरूले चाहिँ कसरी नेतृत्व गर्नुहुन्छ यो आन्दोलनको? भोलिदेखि 26औं दिनमा त यो अवस्था सिर्जना भयो,
अब सर्वोच्च अदालतले जुन किसिमको चाहिँ एउटा आदेश दिएको छ नेपाल चाहिँ त्यो जुन सकिसकेको अवस्था छ आजको दिनसम्म, र अब हाम्रो आन्दोलनले चाहिँ शान्तिपूर्वक गरिरहँदा पनि हाम्रो चाहिँ कुनै पनि किसिमले चाहिँ सरकारले हाम्रो माग पुरा गरेनन् भने हामी अनसनदेखि लिएर हाम्रा चाहिँ नेतृत्व पङ्क्तिले जे किसिमका चाहिँ आन्दोलनका चाहिँ कार्यक्रमहरू तय गर्नुहुन्छ त्यो किसिममा हामी अगाडि बढ्छौँ।
सकिसक्यो, अराजक शैलीहरू मचाउनुहुन्छ,
अराजक शैली पनि हुनसक्छ, यसमा कुनै पनि द्वैमत छैन, हुनसक्छ।
शिक्षक गएर नैतिकताले दिन्छ।
नैतिकताले नदिए तापनि राज्यले गर्नु पनि त नैतिकता चाहियो नि त। राज्य सरकारले चाहिँ नैतिकता देखाउनु पर्दैन। 25औँ दिनसम्म शिक्षकहरूले के यहाँ रहरले बसेका हुन् त? तपाईँहरू आफै भन्नुहोस् न, होइन? रहरले त होइन नि त, यो त हामी त करले हो यो।
आजको यो झडप पश्चात समाजमा अब के सन्देश जाला शिक्षकहरूबाट पनि यस्तो भयो भनेर?
शिक्षकहरूबाट भन्दा पनि सरकारबाट चाहिँ जनताहरू त्यसै पनि वितृष्णित छन्। तपाईँहरूले सुनिसक्नु होला, बिच बिचमा नाराहरू जमिँदै थिए। त्यो नाराहरू जमिनु भनेको नेतृत्व विभिन्न चाहिँ नेपालको ठुला राजनीतिक दलहरूप्रतिको चाहिँ एकदम ठुलो वितृष्णा हो। शिक्षकहरूले पनि यो बुझेका छन्, राजनीतिले विभिन्न किसिमका घुसपेट नगर्दा हुन्छ। हाम्रो शिक्षक आन्दोलन कुनै पनि हालतमा तुइने छैन। र हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने शिक्षकहरूबाट सधैँ हामी कहिले पनि शिक्षकहरू नराम्रो बाटो हिँड्दैनौँ। हामी सधैँ हामी एउटा चाहिँ आदर्श व्यक्ति हो, हामी कहिले पनि नराम्रोको पक्ष हिँड्दैनौँ, सकारात्मक हिँड्छौँ। र आज जुन किसिमले सरकारबाट भएको दमनप्रति घोर भर्सना गर्दछौँ र शिक्षकबाट कुनै पनि किसिमको चाहिँ आन्दोलनमा त्यस्ता चाहिँ नराम्रो कार्यहरू भएका छैनन्, जुन चाहिँ टिट फर ट्याट मात्रै हो।
के भन्नुहुन्छ गृहप्रति र प्रधानमन्त्रीज्यूलाई?
प्रधानमन्त्रीको त कुरा नगरौँ, उहाँ चाहिँ लाज पचेको मान्छे हो होइन, उहाँलाई चाहिँ म उहाँको नाम पनि लिन चाहदिनँ होइन। उहाँलाई र गृहमन्त्रीज्यूलाई पनि म के भन्छु भने हाम्रो यता शान्तिपूर्वक आन्दोलनलाई सहयोग गर्नुहोला, त प्रहरी दमन चाहिँ नगर्नु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस्, thank you.